हेलो हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला र दुःख सुखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म एकदमै खुसी छु किनभने मेरो बास्कटबाट मेरो भजा आएको छ नि त, ठुलो दिदीको छोरा, अनि त्यही भएर म एकदम खुसी छु। अनि 2.5 वर्षमा भेट भएको छ अनि एकदम खुसी छु। अनि देख्न सक्नुहुनेछ यहाँ भाइ बहिनीले घेरा हालेको, यहाँ भाइ बहिनीले घेरा हाले। खै तृप्ति यसो गर त, दाईको अनुहार नछेकिदेऊ त। अनि देखिनको लागि फेरि, अनि मेरो भजाले फेरि देखिनको लागि फेरि लाज माने कि मलाई नदेखाउनु है छामा भनेको छ, त्यही पनि मैले अनुहार नदेखाए पनि शरीर देखाइदिन्छु गाइज। अनि मेरो भाउजू फेरि त्यहाँ लुडी च्याउमा परेर बस्नुभयो। अनि मेरो आमाले यहाँ तरकारी झान्दै हुनुहुन्छ। अनि मेरो छोराछोरी केटाकेटी सबै यतै छन्, तर मेरो दिदीको छोराछोरी छन् अनि मेरो छन्, अनि दाईको पनि एउटा बाबु छन्। गर्दाखेरि यत्रो धेरै भएको छ है गाइज, छोराछोरीहरू है केटाकेटीहरू। अनि आज चाहिँ म देख्न सक्नुहुनेछ मेरो भजा आएको बेलामा मैले आज सेलरोटी हालेर अनि चटनी पत्नी बनाएर खाऊँ न त भनेर अनि लागेको छौँ गाइज। अनि देख्न सक्नुहुनेछ यहाँ मैले यहाँ तेल के अरे चिनी अनि मैदा सुजी अनि यहाँ रोटीमा हाल्नुपर्ने म सबै हालिसकेँ। अब यहाँ घोलेर अनि यसलाई यसरी मिक्स गरेर भाउजूले मिक्स गर्नु लाउनु भएको छ। अनि मिक्स गरेर अनि यहाँ मैले भिजाउँछु साथीहरू। अनि पिठो भिजाइसकेपछि अनि एकैछिन पछि हाल्छु, किनभने आज पिठो भिजाएर राख्ने अलिक फुर्सद भएन नि त। माथि ठुलो भाउजूको घर गएको थिएँ अनि त्यही भएर आउँदाखेरि ढिलो भयो। अनि त्यही भएर अनि बल्ल आज चाहिँ बल्ल भिजाउँदैछु। अब हेर्दै गर्नु होला कस्तो हुन्छ, म खासै राम्रो होला जस्तो त लागेको छैन, त्यही पनि हेर्दै गर्नु होला है त गाइज। फाइनल गाइज, मैले यहाँ रोटी बनाउन लागेको छु अनि यहाँ तेल खराउँदैछु। अनि देख्न सक्नुहुनेछ यहाँ बाल्टीमा के अरे सजिलो होला भनेर यहाँ बाल्टीमा फेरि पिठो मुछ्दैछु। अनि यहाँ पनि भिजाएको पिठो छ, अनि बनाउँदै हाल्दै गर्ने भनेर भात सात खाइयो साथीहरू। भात सात खाएर अनि मैले फेरि यहाँ रोटी बनाउन लागेको छु। अहिले चाहिँ ढिलै भएको छ, कति बेरसम्म हुन्छ थाहा छैन, कति बेला सुत्छु, रोटी कस्तो हुन्छ अब खर्देखा अब हाल्न सुरु गर्छु है त। हेर्नु साथीहरू, रोटी अहिले चाहिँ मेरो छोरा उठेको छ। अनि त्यसपछि एकैछिन यहाँ भिडियो गर्दै त भनेर गर्दैछ। यहाँ रोटी कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला है त। फाइनली गाइज, मैले रोटी सोटी हालेर पनि सकिसकेँ र अहिले चाहिँ यहाँ मुख धोएको छु फ्रेस हुनको लागि। अनि देख्न सक्नुहुनेछ यहाँ फेरि के अरे चिसो पानी पनि छ, एक गिलास खाएर सुत्ने भनेर। अनि साथीहरू, अघि मैले भात पनि खाएको थिएन नि त, अनि घेरा गुरी मात्रै खाएर बसेको थिएँ। अनि अहिले खानु पर्ला भनेर अनि अहिले चाहिँ रोटी र अनि घेरा खाएर सुत्नुपर्ने हुन्छ साथीहरू। अनि तपाईँहरू त सुत्नुभयो होला, राम्रो सपना देख्नु है। आज चाहिँ मैले फेरि रोटी हाल्न भनेर एकदम ढिलो सुतेको छु। आज चाहिँ लगभग 11:30 भइसकेको छ। अनि देख्न सक्नुहुनेछ यहाँ रोटी पनि एक सुपको तयार भएको छ। अनि घेरागुरी अघि यहाँ खाएर पनि यति बाँकी रहेको हो। लाइट बाल्नु न भाउजू। अहिले चाहिँ मेरो भाउजू मसँग आउनुभएको छ, म एक्लै भएँ भनेर साथी बस्नको लागि। देख्न सक्नुहुनेछ अघि हामीले यहाँ आलु अनि सिमीको घेराको यस्तो ग्रेभी बनाएर, के अरे यसलाई चटनी हो कि के अरे बनाएर अनि खाएको हो साथीहरू। अनि अहिले चाहिँ मैले यो प्लेटमा थोरै तरकारी र अनि रोटी खाएर सुत्ने भन्ने सोचेको छु। यत्रो धेरै हुन्छ होला सायद, यति नै खान्छु होला, अझ यति खानु पर्यो।
अनि यति बाँकी रहेको छ साथीहरू। अरू त के भनौँ है। अनि यो रोटी हालेको पनि त्यस्तो स्पेसल डे त केही पनि थिएन। अनि भजा आएको बेलामा हालेर खाऊँ न त भनेर अनि जाने बेलामा पनि भजा जाने बेलामा पनि दिदीलाई पठाइदिनु हुन्छ। अनि त्यही भएर अनि आज चाहिँ हामीले रोटी बनाएको हो साथीहरू। पहिले भात पकाएर अनि दाल बनाएर तरकारी बनाएर खाइसकेर पनि अनि अरू सुते। अनि म र भाउजू चाहिँ बसेर भाउजूले पनि बाबुलाई सुताउनु जानुभएको थियो। अनि एकछिन एकछिन साथी बसिदिनु भयो। अनि अब चाहिँ म पनि खाएर सुत्छु साथीहरू। अब अरू त के भनौँ है, अब त्यस्तै हो, जे गरे त्यही देखाएँ, अन्यथा नसोचिदिनु होला, जे जस्तो भयो भने हेरेर साथ दिनु होला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.